आजको विशेषमा मातृका तिमिल सेनाको नमस्कार। आज हामीले कोरोना भाइरसको संक्रमणपछि सरकारले त्यसबाट जोगाउनका निम्ति पुरै देशलाई लकडाउन गरेको अवस्था छ र सीमा नाकाहरू बन्द रहेको अवस्था छ। समग्रमा भन्दा सम्पूर्ण जनताहरू अहिले आफ्नो होम क्वारेन्टाइनमा छन् र कैयौँ मान्छे सरकारले व्यवस्था गरेको क्वारेन्टाइनमा बसेका छन्। यो अवस्थामा अहिले वर्तमान अवस्थामा सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार तिनैको सहकार्य आवश्यक देखिन्छ यो संक्रमणबाट, यो महामारीबाट जनतालाई जोगाउनका निम्ति। यसै सन्दर्भमा स्थानीय तहहरूको तयारी के छ भन्ने विषयमा कुराकानी गर्नका निम्ति लम्कीचुवा नगरपालिकाका नगर प्रमुख महादेव बजगाँई र जानकी गाउँपालिकाका अध्यक्ष प्रदिप चौधरीलाई कार्यक्रममा आमन्त्रण गरेका छौँ। सर्वप्रथम लम्कीचुवा नगरपालिकाका नगर प्रमुख महादेव बजगाँई, कार्यक्रममा स्वागत छ मेयर साहब।
धन्यवाद।
अनि अहिले लम्कीचुवा नगरपालिकाले कोरोना विरुद्ध सरकारले जुन यो संक्रमणलाई रोक्नका लागि देशैव्यापी लकडाउनको स्थिति छ र अहिले संक्रमण रोक्नका निम्ति ठाउँ ठाउँमा क्वारेन्टाइन र पूर्व तयारीका निम्ति धेरै कामहरू भइरहेका छन्। के गर्दैछ लम्कीचुवा नगरपालिकाले, बताइदिनु न संक्षिप्त रूपमा।
हामीले 650 जति क्वारेन्टाइनमा राख्नको लागि बेडहरू निर्माण गरेका छौँ। सार्वजनिक ठाउँहरूमा, विशेष त विद्यालयहरू, कलेजहरूमा बनाएका छौँ। अहिले 100 जना जति हामीसँग चाहिँ क्वारेन्टाइनमा रहनुभएको दाजुभाइहरू हुन्छ, उहाँहरू इन्डियाबाट आएको अवस्था हो। हामीसँग स्वास्थ्य कर्मीहरूलाई हामीले अलर्ट राखेका छौँ, अलर्ट अवस्थामा उहाँहरू हुनुहुन्छ। आवश्यक एम्बुलेन्सहरू तयारी अवस्थामा छन्। जे होस्, पूर्व तयारीका कामहरू हामीले गरेका छौँ र सर्वदलीय मिटिङहरू अनि कार्यपालिकाको मिटिङ सबै मानिसहरू त्यसमा सहयोगी भावनाका साथ लाग्नु भएको छ र अहिले लकडाउनको पूर्ण पालना भएको अवस्था छ।
जस्तै तपाईँले भन्नुभयो 100 मान्छेहरू अहिले क्वारेन्टाइनमा राखिएको छ, विशेष गरी भारतबाट आएका मान्छेहरू, उनीहरूमा कुनै रोगको संक्रमणको लक्षण केही देखिया छ कि छैन र उनीहरूलाई स्वास्थ्य जाँचको अवस्था कसरी गरिरहनु भएको छ?
हामीसँग स्वास्थ्य जाँच भन्नाले ज्वरो नाप्ने एउटा गनहरूको व्यवस्था छ, टाढाबाट नै हामी गर्छौँ। लाई आवश्यक सामग्रीहरू हामीले उपलब्ध गराएका छौँ, जो स्वास्थ्यको लागि अथवा त्यो कोरोनासँग जुझ्नको लागि जे सजिलो हुन्छ उहाँहरूलाई त्यो कुराहरू उपलब्ध गराएका छौँ। र अहिले हामीले ज्वरो आएको मानिसहरू देखिएका अवस्थामा छैन र लक्षणहरू पनि कुनै देखिएको अवस्था छैन। उहाँहरू जुन गौरीकुण्ड नाकामा थुनिएको अवस्था थियो, जिल्ला प्रशासन कार्यालय कैलालीले जुन जुन पालिकाका मानिसहरू हुन् उहाँ पठाइदिएको अवस्था छ। आज मात्रै 24 जना मानिसहरू धनगढीबाट भर्खरै आउनुभएको छ। प्रतापपुरमा हामीले राखेका छौँ, यता लोहारपुरमा राखेका छौँ र उहाँहरू त्यहाँ बसिराख्नु भएको छ। र अरू लम्की बहुमुखी क्याम्पस, नमुना मावि मोतीपुर, त्यहाँ पनि चाहिँ हामीले तयारी अवस्थामा राखेका छौँ। र तिलकपुरमा तथा चितवन घर भएका र इन्डियामा काम गर्ने उहाँहरूको यहाँ चाहिँ एउटा सम्बन्ध भएको कारणले गर्दा 14-15 जना आउनुभएको रहेछ, उहाँहरूलाई त्यही नै राखेका छौँ र यसरी व्यवस्थापन गरेका छौँ।
जस्तै धेरै ठाउँमा सामाजिक सञ्जालबाट पाएको जानकारी अनुसार तपाईँले त प्रत्येक वडामा क्वारेन्टाइनहरू राख्नु भएको छ भन्ने खालको पनि खबर आएको छ। यसरी विकेन्द्रित रूपमा क्वारेन्टाइनहरू राख्नाले स्वास्थ्य कर्मीहरू र सुरक्षाकर्मीहरूलाई काम गर्न असजिलो हुँदैन?
हामीले स्वास्थ्य कर्मीहरूलाई पनि हामीले जेलादारीमा लगेका छौँ, जुन गाउँघरमा चाहिँ पढेलेखेका र बेरोजगार अथवा सहयोगी भावना भएका जुन दाजुभाइहरू हुनुहुन्छ उहाँहरूले सहयोग गरिराख्नु भएको छ र उहाँहरूलाई हामीले केही खाजा स्वरूप केही रकम पनि दिने गरेका छौँ। र यसमा चाहिँ स्वतन्त्र रूपमा सम्बन्धित मान्छेहरू बसिराख्नु भएको छ। सुरक्षाको दृष्टिकोणले भन्दा पनि उहाँहरूले आफैले पनि महसुस गर्नुभएको छ, सबैलाई यो एउटा महसुस भएको अवस्था हो। त्यसैले यो विकेन्द्रीकरण भन्दा पनि किनभने धेरै हामीले बनायौँ, धेरै बनाउनु पर्ने आवश्यकता छ। भोलि अकन्ट्रोल भएको अवस्थामा पूर्व तयारीको लागि 600वटा बेडहरू तयार गरेको अवस्था हो। त्यस्तो गर्दा एकै ठाउँमा भन्दा पनि प्रत्येक वडा भन्दा पनि हामीले 6 ठाउँमा हामीले राखेका छौँ।
मेयर साहब, मैले के पनि बुझ्न खोजेँ भने यत्रो एउटा महामारी विश्वभरि, यो मलाई लाग्छ संसारभरि यति एकैपटक फैलिएको यो पहिलो पटकको इतिहासमा, मानव सभ्यताकै इतिहासमा यसरी महामारी फैलिरहेको छ। नेपालमै पनि 3 जना जति संक्रमित देखिसकिएको अवस्था हो। यहाँ पनि फेरि फैलिन सक्ने सम्भावना छ। यसका निम्ति आर्थिक स्रोतको पनि जो चाहिन्छ स्थानीय सरकारसँग। तपाईँको नगरपालिकामा जहाँ तपाईँले नेतृत्व गरिरहनु भएको छ त्यहाँ आर्थिक स्रोतको कसरी जो गर्नु भएको छ, बजेटको अवस्था के हो?
हामीसँग विपद व्यवस्थापन भनेर के रकमहरू छ, हामीले त्यही 25 लाख जतिको त्यसमा चाहिँ कोष हाम्रो थियो। हामीले कार्यपालिकाको बैठक बसेर आवश्यक यो कामको लागि चाहिने आवश्यक बजेट व्यवस्थापन गर्ने र यसको सम्पूर्ण अधिकार प्रमुख प्रशासकीय अधिकृतलाई दिने भनेर निर्णय गरेका छौँ। हामीले यसको लागि खर्चको कुनै समस्या हामीले महसुस गरेका छैनौँ। विकासका बजेटहरू पनि काटेर हामी बाँचे पो विकास हुन्छ भन्ने उद्देश्यले सबै हामीले हाम्रो विवेकले, बुद्धिले र हामीसँग भएको स्रोत साधनले भ्याउने जति हामी यसमा चाहिँ लागेका छौँ।
भनेपछि कुनै पनि कमी हुन दिँदैन होइन त स्थानीय सरकारले साधन स्रोत परिचालन सबैतिरमा?
कुनै कमी राख्न दिँदैनौँ। हामीले स्रोतको आधारमा र हामीसँग भएको स्रोतको आधारमा, हामीसँग नभएकै चिजहरू त हामीले उपलब्ध गराउन सकिरहेका छैनौँ।
उहाँहरूलाई अहिले 100 जना दाजुभाइलाई खानाको व्यवस्था गरेका छौँ, बासको व्यवस्था पनि गरेका छौँ। यो न्यूनतम एउटा आधारमा उहाँहरूलाई राखेका छौँ। उहाँहरूको हिजो र आजको दिन राम्रै बितेको छ, त्यसरी नै अगाडि बढेका छौँ।
अर्को कुरा नि मैले जस्तै सुरक्षाकर्मीहरू, स्वास्थ्य कर्मीहरूका निम्ति सुरक्षा सामग्रीहरू जो छन्, सेफ्टी तपाईँ चाहिँ सामग्रीहरूको अभाव छ भन्ने छ, लम्कीचुवातिर के छ अहिले अवस्था?
होइन, हामीले स्वास्थ्य कर्मीहरूको लागि त व्यवस्था गरेका छौँ र सुरक्षाकर्मीको लागि पनि व्यवस्था गर्ने चरणमा छौँ। यो मात्रै 50वटा जति हामीले उपलब्ध गराएका छौँ। अस्ति 35वटा चाहिँ प्राप्त भएको छ। हामीसँग धनगढी, काठमाडौँ लगायत ठाउँबाट विभिन्न स्रोतहरूलाई पहिचान गरेर हामीले उपलब्ध गराएका छौँ र स्वास्थ्य कर्मीलाई त्यस्तो चाहिँ अप्ठ्यारो महसुस हुन दिएका छैनौँ।
समय उपलब्ध गराउनु भयो, धन्यवाद मेयर साहब।
धन्यवाद।
यतिखेर हामीसँग जानकी गाउँपालिकाका अध्यक्ष प्रदिप चौधरी हुनुहुन्छ। अध्यक्षज्यू, यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
अहिले विश्वभरि फैलिएको कोरोना भाइरसको महामारी नेपालमा पनि फैलिसकेको छ। 3 जना मान्छे संक्रमित भइसकेका छन्। विभिन्न स्थानीय तहहरूमा अहिले आइसोलेसन वार्डहरू सञ्चालन भइरहेको अवस्था छ। यो अवस्थामा हाम्रो जानकी गाउँपालिका एउटा स्थानीय सरकार पनि भएका हिसाबले यसको पनि दायित्व छ। जानकी गाउँपालिकाले अहिले यसको रोकथामका निम्ति के तयारी गर्दैछ, यसको बारेमा थोरै बताइदिनु न।
धन्यवाद। अहिलेको जुन कोरोना महामारी भाइरस जुन फैलिरहेको अवस्था छ, निश्चय पनि हामी अछुतो रहन नसकौँला र त्योभन्दा पूर्व तयारी हामी गर्नु पनि पर्छ। नेपाल राष्ट्रमा अहिले पनि तपाईँले भने जस्तै 3 जना सङ्क्रमित भइसकेको, केही अहिलेसम्म त मृत्यु भएको छैन। विशेष गरेर जानकी गाउँपालिकामा विगतको केही दिनदेखि हामी पूर्व तयारी गर्नका लागि तयारी गरिरहेको अवस्था चाहिँ छ, जसका लागि हामी धेरै गर्न सकिरहेको अवस्था चाहिँ छैन, किनभने चाहिँ सामग्रीको अभावले गर्दा जुन किसिमले अगाडि हामी द्रुत गतिले पूर्व तयारी गर्नका निम्ति हामी अगाडि बढ्न खोजिरहेका थियौँ, तर सामग्री अभावले गर्दा हामी त्यो प्रकृति बनाउन सकेका छैन। तर पनि हामीले चाहिँ हाम्रा केही विशेष गरेर भारतबाट आउँदै गरेका ती कामदारहरूलाई हामीले चाहिँ क्वारेन्टाइनका लागि स्कुलमा व्यवस्था गरेका छौँ, जसमा हामी चाहिँ 7 जनालाई अहिले व्यवस्थित गरेका छौँ र हाम्रो पूर्व तयारी 15 जनालाई तत्काल हामी चाहिँ क्वारेन्टाइनमा राख्न सक्ने त्यो व्यवस्था गरेका छौँ।
कुन ठाउँमा गर्नु भएको छ अहिले स्थायी क्वारेन्टाइन कहाँ बनाउनु भएको छ?
जानकी गाउँपालिकाको वार्ड नम्बर 1 मा अवस्थित हाम्रो सरस्वती महावी स्कुलको भवनमा चाहिँ हामीले व्यवस्थापन छौँ।
अनि स्रोतको कसरी म्यानेज गर्नु भएको छ? यो महामारीमा त अब स्थानीय सरकारले पनि भोलि फैलिएको अवस्थामा यसको धेरै ठुलो दायित्व हुन्छ, यसका निम्ति स्रोत आवश्यक पर्न सक्छ। तपाईँले स्रोतको कसरी जोहो गर्नु भएको छ?
विशेष गरेर हाम्रो यो स्वास्थ्य शाखाका प्रमुखज्यूहरूलाई पनि हामीले चाहिँ आफ्नो स्वास्थ्य शाखातिरबाट पहल कदमी गर्नुहोस् र हामीले विशेष गरेर यो सामान्य एउटा हात सफा गर्ने कुराहरू सामग्री खोज्ने प्रयासमा मलाई लाग्छ त्यो पाइरहेको अवस्था छैन। हामीसँग एउटा मात्रै विकल्प छ, होम क्वारेन्टाइन। र विशेष गरेर भन्नुपर्दा त्यो औषधिहरूको कुरा छ, औषधिहरू हामीले चाहिँ व्यवस्थापन गर्न सकिरहेका छैनौँ। विशेष गरेर हाम्रो जुन सम्पर्कमा व्यक्तिहरू हुनुहुन्छ, जुन मेडिकल सप्लायरहरू हुनुहुन्छ, उहाँहरूसँग त्यो स्टक नरहेको हामीले जानकारी पाएका छौँ। केही दिनमै हामी चाहिँ त्यो चाहिँ तपाईँहरूलाई आवश्यक सामग्री दिन सक्छौँ भन्ने कुरा उहाँले पनि आश्वासन दिइराख्नु भएको छ। तर पनि हामीले उहाँहरूलाई अहिले व्यवस्थापनका निम्ति एकदम आफ्नो आन्तरिक सफाइका निम्ति उहाँहरूलाई खाना बस्न अलिकति व्यवस्थित तरिकाले हामीले व्यवस्थापन गरेका छौँ, जसमा मलाई लाग्छ उहाँहरू अहिले पनि कुनै सङ्केत नआइसकेको अवस्थाले गर्दा हामी चाहिँ उहाँहरूलाई क्वारेन्टाइनका 14 दिनसम्म राख्ने भन्ने हिसाबमा अगाडि बढेका छौँ। र आउन दिनमा त्यस्तो समस्या आइपरिहाल्यो भने पनि हाम्रो अब नजिकै रहेको टीकापुर अस्पतालमा हामी चाहिँ सहयोग लिनेछौँ भन्ने त्यसरी अगाडि बढेका छौँ।
जस्तै मैले बजेटको अवस्था के छ, गाउँपालिकासँग बजेट कसरी छुट्याउनु भएको छ, केही बैठक बस्यो कि बसेन, यस्तो विपद व्यवस्थापन कोष सम्बन्धी केही व्यवस्था गर्नुभयो कि भएन?
हाम्रो गाउँ सभाबाट पनि हामीले विपद कोष राखेका छौँ र आगामी अस्ति मात्रै हामीले चाहिँ फाल्गुन 28-29 गतेतिर हामी बैठक बसेका थियौँ। त्यसमा हामीले अब गाउँ घरमै गाउँ बस्तीमा रहेका हाम्रा विभिन्न आयातित इन्डियाबाट होस् या अन्य ठाउँबाट हाम्रा सम्पर्कमा आइसकेका ती व्यक्तिहरू घरमा गइसके, तर उहाँहरू चाहिँ अहिले क्वारेन्टाइन गरेर आउनु भएको छ। त्यसो भएको हुँदा या उहाँहरूले टेम्परेचर मापन गरेर आउनु भएको छ, उहाँहरूलाई चाहिँ टेम्परेचर मापन गर्नका निम्ति गरेर आएको व्यक्तिहरूलाई अझै पनि उहाँ समाजमा अलिकति अव्यवस्थित तरिकाले नघुमुन् भन्ने हिसाबले हामीले कार्यपालिकाबाट निर्णय गरेर नै वाडा अध्यक्षहरूको संयोजकत्वमा वाडा वर्कर र मुखियाहरूको संयोजकत्वमा र स्वयंसेविकाहरूलाई समेत परिचालित गरेर पर्ने भन्ने कुरा थियो। र हामी त्यतिसम्म निर्णय गर्दा गर्दै नेपाल सरकारले लकडाउनको निर्णय गरिरहँदा त्यस पश्चात हामी चाहिँ त्यति प्रभावकारी अगाडि बढाउन सकेन। तर पनि गाउँका वर्ग चिरागीहरू मार्फत हात लगाउने र सञ्चार मिडियाबाट पनि हामीले चाहिँ प्रचार प्रसार गरेका छौँ र त्यस अनुसार मलाई लाग्छ प्रभावकारी रूपमा जनताहरू लकडाउनलाई स्वीकार गरी त्यो उहाँहरूले लागू गर्नुभएको छ र आफ्नो ठाउँबाट उहाँहरूले चाहिँ सहयोग गर्नुभएको छ भन्ने हामीले बुझेका छौँ।
जस्तै अध्यक्ष, स्वास्थ्य कर्मीहरू पनि यतिखेर त आवश्यक हुन्छन् यो महामारी रोक्नका निम्ति। जस्तै तपाईँले क्वारेन्टाइनमा 7 जना मान्छे राख्नु भएको छ। दैनिक उनीहरूको स्वास्थ्य परीक्षण पनि गर्नुपर्छ। अहिलेसम्म लक्षण केही नदेखिए पनि भोलि देखिन सक्छ र उनीहरूलाई फर्दर ट्रिटमेन्टका निम्ति अगाडि लैजानुपर्ने पनि हुनसक्छ। स्वास्थ्य कर्मीहरूको उपलब्धता के छ अहिले जानकी गाउँपालिकासँग?
साँच्चीकै हामी भन्नुपर्दा स्वास्थ्य चौकी मात्रै रहेको अवस्था तपाईँ थाहा पनि छ। विगतको 4वटा गाविसमा रहेका ती अहेबा हामीसँग हुन्, तर केही स्टाफ नर्स र अनियमित रहेको अवस्था चाहिँ साँच्चीकै जुन किसिमले यो भइपरि आउने समस्या, स्वास्थ्य समस्यालाई भइपरि आउने चाहिँ पूर्व तयारी हुनुपर्थ्यो, त्यो अवस्था चाहिँ छैन, हामी स्वीकार्नुपर्छ। तर जे जुन जनशक्ति छ हामी उहाँहरूलाई अहिले चाहिँ क्वारेन्टाइनमा बसेका व्यक्तिहरूको नियमित हामीले चेक जाँच गरिरहेका छौँ। उहाँहरूलाई उहाँहरूको टेम्परेचर र प्रेसरको कुराहरू छ, उहाँहरूले आफै नजिक गएर उहाँहरूले त्यो गरिराख्नु भएको छ। दिनको दुईचोटि, 24 घन्टामा दुईचोटि कमसेकम टेम्परेचर मेन्टेन भएको उहाँहरूको छ छैन भन्ने कुरा चाहिँ हामीले गरेर लगाइरहेका छौँ। र जनशक्तिको सवालमा के हुनुपर्थ्यो त्यो नभइसकेको अवस्था चाहिँ।
समय उपलब्ध गराउनु भयो, धन्यवाद अध्यक्ष।